होइन, मेरो बुढीलाई खाउँ कि राखौँ, तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आउँदा बुढी यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन, हामीले छोएको छैन।
हाम्रो च्यानलहरू
मैले मेरो परिवारलाई ल अलि यता आउनु, यतापट्टि टाउको ल्याउनु त होइन, यस्तो छ होइन।
यसो नगर्नु, हाम्रो टाइपको च्यानल छ।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आओस्, यही जानकारी गराउँछु म चाहिँ।
बाबुजी गीतको विषयमा बताउनुहोस् त आजको यो गीत
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने, स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म बाबु जिम्बाको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। गीतको विषयमा भन्नुपर्दा अघि नै प्रकाश सरले भनिसक्नु भएको छ, कस्तो बनाउनु पर्छ समाजमा हेर्ने र नहेर्ने। अब यो
को बारेमा भन्नु न।
हामीले गीतको बारेमा सुरु हो।
हुन्छ हुन्छ।
गीतको बारेमा आज गीतको मात्र होइन कि आज गीत कसरी बनाउनु पर्छ भनेर सामाजिक सञ्जालमा हामी अरूलाई देखाउन चाहन्छौँ। गीत कसरी बनाउनु पर्छ, कुन शीर्षकले बनाउनु पर्छ, कसले कसरी यो गीत हेर्ने, हेर्न हुने कसरी बनाउने, हेर्न नहुने कसरी बनाउने भनेर त्यो विषयमा पनि आज छलफल हो। र आज स्वर्गीय जैनेन्द्र लामा, तपाईँहरूलाई त थाहा छँदैछ, उहाँ बितेको लगभग आज 3-4 वर्ष भयो।
3 वर्ष।
उहाँको अन्तिम गीत तामाङ गीत, अन्तिम गीत उहाँको, अब उहाँको अर्को गीत छैन। अब त्यो गीतमा मैले खेल्न पाउँदाखेरि म आफैमा भाग्यमानी छु। सेवा फिल्म प्रणालीबाट आज बेलुका 5 बजे घननन्न घन्किन्छ, 12 हाँगाको फुल एउटै, झर्ने रुख एउटै, झर्ने र फुल्ने एक दिनमै भनेको मतलब मान्छे जन्मेपछि यो संसार छोड्नु छ। र आज त्यो गीत बेलुका आउँछ। कलाकार जति चाहिँ सबैजना कलाकारमा को को गीत भन्नुहुन्छ, कस कसको हातमा मोबाइल छ, प्रकाश भुजेलसँग रिस होला, लमिन तामाङसँग रिस होला, बाबुजीमासँग रिस होला, सेवा फिल्म प्रणालीबाट रिस होला, तर हामीलाई रिस गरे पनि केही छैन। तर स्वर्गीय जैनेन्द्र लामाज्यूको गीत 12 त हाँगाको रुख एउटै गीतलाई चाहिँ तपाईँहरूले माया गर्नु भएन, सपोर्ट गर्नु भएन भने कलाकार भनेर तपाईँहरू टाउको फुलाएर, नाक फुलाएर, छाती फुलाएर कुनै पनि मिडियामा नआए हुन्छ कलाकार भनेर। कलाकारमा PhD गर्नुभएको जैनेन्द्र लामाज्यू, उहाँ स्वर्गीय हुनुभएको आज 4 वर्ष 3 वर्ष भयो। मैले खेल्न पाएको छु। अब यही गीतमा पनि मान्छेले विभिन्न कुराहरू उठाउला, विभिन्न प्रश्न उठाउला, भुजेलको छोरो होइन कहाँबाट गएर तामाङ फिल्म खेल्यो, गीत खेल्यो भन्ला, तर सबैजनालाई बुझ्नुहुन्छ, बुझ्ने धेरै छन् होइन। यहाँ त लमिन तामाङ पनि आज छेउमै, मेरी बुढी लमिन भुजेल छेउमै छ। लमिन भुजेलको पनि भिडियो हिजो अस्ति देखियो भनेर छुटाउन आएका पनि होलान् कति साथीहरू यहाँ, उचालेर करिब झ्याप पारिदिन्छु भनेर, तर त्यसमा कुनै पनि गुनासो म माथि छैन। उहाँले खेल्नुहुन्छ, अब खेलाइयो सक्यो। उहाँको विषयमा नि सोध्नुहुन्छ, पहिल्यै बरु म सोधिदिउँला तपाईँहरूलाई, पछि मसाला बनाएर नसोध्नु होला।
हेर्न हुने भिडियो कस्तो, हेर्न नहुने भिडियो कस्तो तपाईँको?
अब हेर्नुहोस्, आज 12 त हाँगाको रुख एउटैबाट थाहा हुन्छ नि त कसरी बनाउनु पर्छ भनेर। अब उहाँ त भर्खर भर्खर पर्दामा आएको, आत्तिनु भयो, के के गर्नुभयो, के के गर्नुभयो, अनि हजुर आरको मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसक्यो।
गर्नु चाहिँ के भएको रहेछ? गर्नु चाहिँ के भएको रहेछ खासमा?
हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको रहेछ?
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला कला भने। भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ। कला देखाउँदैमा कसैलाई अब झ्वाङ पार्न पर्छ, सकाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालोले जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार।
तपाईँको श्रीमतीलाई कसले उचाल्ला त पर्दाफास गर्नुहोस् बरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन, नाम नभन उहाँले गाली बेसमारी खानुहुन्छ।
होइन, मान्छे चिनाउनुहोस्,
प्रश्न कस्तो सोध्नुभएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो, प्रश्न सुन्दा रिस उठ्यो मलाई।
के सोध्नु भएको छ प्रश्न चाहिँ उहाँले के सोध्नु
प्रश्न सुन्दा चाहिँ प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन। उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन भयो होइन।
होइन, तपाईँले खान आँट्नु भयो
मेरो बुढीलाई खाउँ कि राखौँ, तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आउँदा बुढी यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन, हामीले छोएको छैन।
होइन गुरु, यो अलिकति गुरु हुनेछ हाम्रो च्यानलहरू
मैले मेरो परिवारलाई ल अलि यता आउनु, यतापट्टि टाउको ल्याउनु त होइन, यस्तो छ होइन।
होइन गुरु, यो यसो नगर्नु, हाम्रो टाइपको च्यानल छ।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आओस्, यही जानकारी गराउँछु म चाहिँ।
बाबुजी गीतको विषयमा बताउनुहोस् त आजको यो गीत
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म बाबु जिम्बाको तर्फबाट स्वीकार्न नमस्कार। गीतको विषयमा भन्नुपर्दा अघि नै प्रकाश सरले भनिसक्नु भएको छ, कस्तो बनाउनु पर्छ समाजमा हेर्ने र नहेर्ने। अब
तिलबहादुर काजीज्यूको जुन संस्थालाई पनि सहयोग गरिदिनको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। उहाँको बच्चाहरू अहिले एकदमै भोका प्यासा भइरहेको छ। हामी केही बेर पछाडि म आफै नै जानेछु बेलुकाखेरि समय मिलाएर। नेपाल तान्त्रिक झाँक्री सङ्घ सेवा फिल्म प्रालीबाट आज बेलुका ठ्याक्कै 5 बजे तपाईँले 12 त हाँगाको रुख एउटै भन्ने गीतको बोल स्वर्गीय जैनन्द लामाज्यूको गीत आउँदैछ। तपाईँहरूले केही गर्न परेन, सेयर गरिदिनुहोस्, एकचोटि तपाईँहरूले मिठो कमेन्ट छोडिदिनुहोस्, त्यहाँपछि तपाईँहरूले सबै साथीहरूलाई पुर्याइदिनुहोस्। तपाईँको त्यो नै धर्म हो। हामीले स्वर्गीय जैनेन्द्र लामालाई फेरि पनि भेट्न ठ्याक्कै 5 बजे सेवा फिल्मको हाम्रा मेरो प्यारो मित्रले अहिले जाने साथ बाबुजीमा सरले हाल्नुहुन्छ।
कति बजे आउँछ, कति बजे रिलिज?
तपाईँहरू सबैजनाले हेर्नु
अस्तिसम्म दुश्मन भन्नुभयो, आज मित्र भन्नुभयो। मेरै अन्तर्वार्तामा अस्ति 5 लाखको कुरो, 5 लाखको कुरो नमिल्दाखेरि दुश्मन भनेर अन्तर्वार्ता दिए।
होइन, हामी कहिले पनि दुश्मन छैनौँ, यो सब गलत कुरा हो। यहाँ भन्दैछु, यहाँ सुन्नु न, अब हाम्रो फिल्म आउँदैछ झाँक्रीको च्यान,
ओ नाइस नाइस।
झाँक्रीको च्यान फिल्म आउँदैछ।
त्यो च्यान चाहिँ कसले खन्ने हो?
मेरो हिरोनी चाहिँ मेरो बुढी होइन, फेरि अर्कै होइन होइन भनेर भनिदिए, मेन हिरोनी नै उहाँ हो।
ओ अनि वहीँ हुनुपर्छ गुरु।
उहाँलाई त अलिकति झग्रिन जस्तो बनाउनु पऱ्यो नि त त्यतिखेर, कपाल सपाल ठाडो ठाडो होइन, यो एकदम खतरा हुन्छ होइन त। हाम्रो कन्सेप्टै मेरो हजुरबाउ झाँक्री हुन्छन्, डङ्ग्रङ्गै बुढा सिद्धिन्छन्, उहाँको कथा नभनौँ,
अहिले कन्सेप्ट नहुनु फेरि कन्सेप्ट चोरी होला है गुरु।
ए कन्सेप्ट चोरी हुनसक्छ, सरी है। अब हामी यो नाम त चोरी हुन दिँदै दिनौँ, झाँक्रीको च्यान भनेर कसैले बनायो भने मुद्दा हालिदिन्छौँ फेरि हामी, होइन? त्यसैले दर्ता हुन्छ बिस्तारै।
हस् गुरु, ल समय सम्वादको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस् नमस्कार।
ल
ल हेर्नुहोस्, हामी राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो हौँ। हामीलाई कुरा काट्नेलाई केही छैन, कुरा काट्नेलाई काट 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 भन्न चाहन्छु। र हेर्ने मान्छे हेरे हेरे हो, मकै बारी दर्याम दर्याम जस्तै हो।
भिलवा दाइ के भन्नुहुन्छ, दुई शब्द बोलिदिनुहोस्।
ल दाइ आउनु,
Thank you, धन्यवाद।
उहाँको पीडा उहाँभित्रै छ बिचरा।
मेरो पीडा म भित्रै छ र म अहिलेसम्म गौशाला धर्मशालामा बसिरहेको
बसेर कुरा गरौँ न, बसेर गरौँ न, बसेर कुरा गरौँ। अलिकति ओह्राएर बस्दिनु न, आवाज आउनु पर्छ। धेरै राम्रो मान्छे।
अहिलेसम्म म चाहिँ कति दिन भयो खाना पनि मलाई त्यति खानु मन लागेको थिएन। मैले भाडा तिर्न नसकेर बच्चाहरूलाई भर्ना गर्न नसकेको हुनाले गर्दाखेरि 58जना नानीहरू 50-50 भाइ बहिनीहरू वास्तवमा प्रकाश गुरु भनेकोले गरिरहेको पहिले प्रकाश गुरुलाई ल्याउने हाम्रो आदरणीय भाइ हुनुहुन्छ। अनि एकचोटि आउनुभयो, उहाँहरूले लगभग 6 महिना पुग्ने खाद्य व्यवस्था गर्नु। त्यसपछि मैले बच्चाहरूको एउटा बच्चामन हुन्छ नि, एउटा दनै लगाउने कामहरू गोली गोली दिने कामहरू गरेका थिएँ। त्यो बेलामा पनि उहाँले 50,000 नगद चलाइदिनु भएको होइन।
एकदम।
र मैले कहीँबाट केही, म यहाँ त कान्तिपुर पनि गएँ, टेलिभिजनमा म मर्छु नै भनेर गएँ, ऋषि धमलामा जनता तान्छ त्यहाँ पनि गएँ। तर अलिकति त्यहाँ जाँदा ऋषि धमलाकोमा जाँदाखेरि के भयो भन्दाखेरि सरकारले बच्चा सबै उठाइदिन्छु भनेर भन्न थाले। दबाब आयो, माथि प्रधानमन्त्रीको हातबाट पनि उसबाट दबाब आयो। किनभने हामीले किन यसो गर्यो भने महिला बालबालिका मन्त्रीले सम्म हामीलाई भन्नु, अब मैले बच्चा उठाउन दिन्न, किनभने आज 18 वर्ष भयो त्यो बच्चाहरू 18 वर्ष, आज एउटा पेटमा भएको बच्चा त तपाईँको 18 वर्ष भएको छ भने त्यो बच्चा तपाईँले पालेको बच्चा कसरी सरकारलाई दिनुहुन्छ होइन? बरु अब मेरो केही उपाय लागेन, सबैलाई भने लास्टमा म अब मेरो गुरु, हाम्रो गुरु ती बच्चाहरूको गुरु भनेको प्रकाश सरकोमा गुरुमै जान्छु भनेर म रुँदै हिजो गएको पनि थिएँ, अझै पनि गएँ। र उहाँको संस्थामा अहिले डोनेसन बक्स पनि राखेको छ, डोनेसन बक्स पनि राखेको छ। र त्यस्तो घडीमा किनभने आफूलाई अहिले अल्सर पनि छ, मलाई सुगर पनि छ, कतिखेर के हो कसो हो, तैपनि अब घरबेटीको भाडा चाहिँ तिर्ने कमसेकम एक वर्षसम्म वर्षको 4 लाख रुपियाँ तिर्छु। 6 रोपनीको जग्गा, 6 रोपनी जग्गामा गाई पालेको छु, तरकारी खेती गरेको छु, बच्चाहरूलाई आफ्नो उसमा पुर्याएको छु, 10 जना त जागिर खाने बनाएँ। तर यो मेरो होइन, राज्यले किन गर्दैन? राज्यले नगर्नु कारण के हो त? राज्यलाई ट्याक्स चाहिँ हामीले तिरिराख्ने, ऋण चाहिँ गरिराख्ने, आज सहयोग देश विदेशबाट सबै छरेर हाम्रो प्रकाश गुरु जस्तै सबैजना, कसैले बर्थडे मनाउने, कसैले एकसाथ आउने, कसैले उ गर्ने, जस्तै हाम्रो जिम्मा बाबु होइन, उहाँले बेला बेलामा आएर खानाहरू खुवाउनुहुन्छ। अब तपाईँहरू आइदिनुहुन्छ।
हुन्छ, त्यो चाहिँ भिडियो धेरै लामो भएको कारणले जाँदा
सर
आज जयनन्द लामा चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँले?
उहाँ त महान व्यक्तित्व हो, उहाँ जस्तो कलाकार त जन्मेकै छैन अहिलेसम्म। र उहाँको गीतमा खेल्न पाउनु सुन्न पाउनु पनि तपाईँ भाग्यमानी हो।
अब हामीले पाउँदै पाउँदैन।
कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, टेबुलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमा रहेनछ। यो गीत सुनिरहेको हो तपाईँहरूले।
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ
होइन? होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेको थिएँ।
सबै उहाँ यहीँ हुनुहुन्छ। यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अनि त थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्नु पर्यो होइन।
गुरुबा र गुरुआमालाई लिइसकेपछि तपाईँले चाहिँ किन खेल्नु भयो? हिट हुनको लागि उहाँलाई, डाइरेक्टर साहबलाई
हजुर
मै ए
ए
चर्चित व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले पनि अभिनय गर्नुभएको रहेछ, हिट हुनकै लागि गर्नुभयो तपाईँले पनि?
होइन, यो किनकि हाम्रो एक आपसमा बाबु सर म मात्रै गर्दाखेरि हजुरलाई अझ यहाँनिर अझ तपाईँलाई चाहिँ जुन जातको कुरा गर्ने साथीहरूले चाहिँ बढी चेपोमा पार्नुहुन्छ, त्यो हुनाले हामी दुवैजना खेलौँ भनेर चाहिँ सरले नै आग्रह गर्नु भएर हो।
एकदमै उहाँले अगाडिदेखि नै फिल्महरू नै बनाइसक्नु भएको छ। उहाँ आफैमा पहिल्यै चर्चित व्यक्तित्व हो। उहाँ तामाङको जगेर्ना गर्न पनि तामाङको रिमझिमलाई बचाउन पर्छ, तामाङको चाहिँ इतिहासलाई जतिखेर नि जोगाउन पर्छ भनेर लाग्ने तामाङको अहिलेसम्मको कलाकारको चाहिँ कलाकार भनेर देख्ने मैले बाबुजीमा सरलाई मात्र हो। अरू कलाकारहरू कहाँ कहाँ जान्छन्, कोही जाँड खाने होटलतिर जाँदो रहेछन्, कोही झगडा गरेर रोडतिर बसेर देखियो, कोही उहाँ डम्फुले टाउकोमा हाने पनि देखियो हामीले धेरै ठाउँमा। तर उहाँले आफ्नो रिमझिम बचाउनको लागि सैलुङ डाँडामा सुद्धा मलाई लानुभयो, झन्डै असिना पानीले चुटेर म सिद्धिया त्यतिखेरै गरेपछि अब झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानीमा?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन,
कति लाखको लगानीमा?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
जस्तो गुरुआमा
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफको श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन सम्बन्ध होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ अनुभव?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो भएसँग त। अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ त्यो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेको ए सुनेर हुन्छ,
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि, झगडै परेको थियो अरे भन्ने सुनेको है।
झगडा गरेको सुनेर हुन्छ।
डाइरेक्टर साहबले भन्नुभएको अफ the camera
फेरि फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
हेर्नु।
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भर्खर समाजलाई उठ्नु नपराउनु
यसरी मिलेको फ्रेम मिलाएँ।
होइन, त्यो दिन सुटिङमा म पनि थिएँ नि त, त्यो भएर
नचाउन कतिको सजिलो भयो गुरु?
हजुर
कतिको टेक खानु उहाँले,
कतिको टेक खानुभयो, कतिको सजिलो हुनुभयो रहेछ?
होइन, मलाई त एकदमै सजिलो छ, किनकि हिजोको दिनमा पनि उहाँ चाहिँ रियल हिरो हो, रियल हिरोलाई खेलाउन त्यस्तो गाह्रो छ, रियलको हिरोलाई खेलाउन चाहिँ गाह्रो हुन्छ।
कति टेक खानुभयो?
हजुर होइन, टेक त त्यो दुईटा टेक त सामान्य हो।
टेक खानु भएन कि वान टेक ओके हो?
अब हामी डाइरेक्टरले त खान्छौँ भने होइन, अब उहाँलाई त हामीले चाहिँ नचाउनु खोज्दाखेरि दुई चार टेक त त्यो सामान्य हो।
रिसाउनु हुँदो रहेछ नि होइन सिकाउँदाखेरि कि के हो?
को हाम्रो गुरु रिसाउनु हुन्न, रियल हिरोहरू कहिले पनि रिसाउन्न क्या। अरू
त्यसो भने तपाईँको नजरमा प्रकाश भुजेल कस्तो मान्छे?
उहाँ मेरो लागि एकदम राम्रो मान्छे, तपाईँ पनि राम्रो, तर विचार चाहिँ राम्रो हुनु पऱ्यो है। त्यो बाहिर बाहिर चाहिँ म तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु ठिक्क पार्ने होइन, अरूलाई पनि पर्छ नि त, हजुरलाई भन्दाखेरि अरूलाई पनि पर्छ नि त।
होइन होइन, मेरो बारेमा सोधेको होइन, प्रकाश गुरुको बारेमा भन्दैन न, उहाँ कस्तो खालको मान्छे?
अरू त्यस्तो व्यक्ति नै हुन्छ नि, चिप्लो घसेर बाहिर बाहिर चाहिँ एकदमै माथि चढाउनु खोज्ने, अनि माथि चढिसकेपछि भर्याङ निकाल्ने धेरै हुन्छ नि त। अनि त्यो बेला तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न क्या, उहाँ चाहिँ भर्सक भर्याङ बनाइदिने होइन, जो कोही एक खुड्किला माथि जानु भएको छैन।
तपाईँले आफ्नो गीतमा प्रकाश भुजेललाई नै किन छान्नुभयो?
हजुर
प्रकाश भुजेललाई नै किन छान्नुभयो? तपाईँले यो डाइरेक्सन गर्न लाग्नुभएको गीतमा
अब जोसँग विचार मिल्छ, जोसँग मन मिल्छ उसँग काम गर्ने।
कलाकार त अरू पनि धेरै थिए, राम्रो राम्रो कलाकार हुनुहुन्छ।
खोइ अब म त सबैजना राम्रो देख्छु होइन, अब अरूले चाहिँ प्रकाश सर चाहिँ फल्ना जातको, तिमी चाहिँ चिल्ना जातको भनेर चाहिँ त्यो जात छुट्याउँदा मलाई चाहिँ त्यो जात र ऊ छुट्याउन मन लाग्दैन। जोसँग विचार मिल्छ, जो नजिक हुन्छ उनलाई खेलाउने हो।
तपाईँले यो गीतमा उहाँलाई खेलाइसकेपछि केही व्यक्तिहरूले तपाईँलाई थर्काएर कोचबाट भन्ने सुने हो, के भन्नुभयो उहाँहरूले?
अलिअलि फर्काएको थिएँ सर, त्यो पारिश्रमिकको विषयमा अलिकति चाहिँ तपाईँले यस्तो यस्तो गर्नुभयो भन्नुभयो होइन। हाम्रो त्यो अब हजुर जातको कुरा आयो, अलिकति पारिश्रमिकमा कुरा आयो, लेनदेनमा होइन। अब हामी एउटा फ्यामिली भएर काम गरिसकेपछि तितो मिठो बोलिन्छ, तर क्यामेरामा बोलिहाल्यो त्यो अब मिडियाले हालिहाल्नुभयो, त्यसमा त हजुरहरूले अन्यथा लिनु पर्दैन, हामी मिलाउँछौँ भनेर हामीले मिलाइसक्यौँ।
एउटा प्रकाश गुरुले कति लिनुभयो तपाईँको म्युजिक भिडियो खेले बापत?
हामीले
योभन्दा अगाडि तपाईँले एउटा म्युजिक भिडियो गर्नुभएको थियो कालो चस्मा समथिङको होइन, 5 लाखको कुरा नमिलेपछि भनेपछि त्यहाँ हानाहान भयो भन्ने टाइपको कुराहरू पनि आएको थियो, तपाईँहरू बिचमा पानी कारोबार भइरहेको थियो होइन, योचोटि कति पैसा दिनुभयो तपाईँले?
हजुर हामीले त्यो मिलाइसक्यौँ। हामीले उहाँहरूको पारिश्रमिक अनि सरको योपल्ट त उहाँले सरले बोल्नु भएको छ, मैले त्यो म्युजिक भिडियो चाहिँ पारिश्रमिक लिएँ बाबु सरसँग, तर यो चाहिँ स्वर्गीय जयनन्द लामा सरको गीत भएको हुनाले यो चाहिँ ऐतिहासिक गीत हो। यस्तो मौलिक गीतहरूलाई चाहिँ हामीले म्युजिक भिडियो चाहिँ जगेर्ना गरेर राख्नुपर्छ भनेर हामी दुईजनाले बराबर सेयरिङ गरे हो।
जगेर्ना गर्नु
किन छिटो होइन?
गुरुलाई आज एकदम टेन्सन भएको हो, एउटा जुङ्गा मासतिर फर्केको छ, एउटा तलतिर फर्केको छ।
किन टेन्सन हुनु? तपाईँको अर्काको जुङ्गा कता फरक?